यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमाले स्थायी समितिका सदस्य पूर्व गृहमन्त्री खगराज अधिकारी हुनुहुन्छ। खगराज अधिकारीजी,
हजुर,
तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
अब तपाईँको पार्टी एमाले अर्थमन्त्री जनार्दन शर्माको राजीनामा किन माग्यो मलाई बताउनुहोस् त।
यो पनि अब सोधिरहनु पर्यो र।
होइन, बताउनु, जनतालाई आधार दिनुहोस् न, उहाँले राजीनामा दिनुपर्ने कारण।
अब यो पहिलो कुरा त हामीले जुन जुन विषय आश्चर्य लागिरहेको थियो हामीलाई, त्यसरी थाहा नभए पनि किन यो 10 करोड युनिटका नेउपाने थर र अग्रवाल थरका दुईजना व्यक्तिका लागि विशेष छुटको व्यवस्था गरियो, मैले बोलेको थिएँ। अनि
होइन, तपाईँले प्राइम टाइम टेलिभिजनमा भन्नुभएको थियो होइन, नेउपाने र अग्रवाल, तपाईँले संसद नै बोल्नु भएको थियो।
होइन, मैले संसदमै बोलेको थिएँ, मैले संसदमा
साहिल अग्रवालको कुरा तपाईँले गर्नुभयो,
होइन, मैले यति मात्रै भनेको थिएँ।
विशाल गुरुको पनि कुरा आएको छ, विशाल गुरुलाई पनि यति दिएको छ होइन, ध्वस्त पारेको छ नेपाललाई त।
अनि त्यस्तै अरू यो चाउचाउको कुरा हामीले उठाएका थियौँ, पाम आयल प्रयोग भन्ने ठाउँमा नेपालको घिउ उद्योगलाई चाहिँ विस्थापित गर्ने काम किन भयो, यस्ता धेरै प्रकारका कुराहरू। अब त्यो
यसमा चौधरी समूहको भूमिका छ नि त, विनोद चौधरी सांसद हुनुहुन्छ देशको।
अब को को हुनुहुन्छ अब तपाईँले बुझिहाल्नुहोस्। र अर्को अब वायर हाउसको कुरा, तार जालीको कुरा, रडहरूको कुरा, यी कसका लागि हो, कुन कुन कन्या ग्रुप, कुन दुई कन्या, तीन कन्या, पञ्चकन्या, कुन कुन ग्रुपलाई हो, किन गर्नु पर्या हो, यो सबै कुरा हामीले भनिरहेको थियौँ। तर एकाएक मिडियामा त आयो नामै एकजना अब घिमिरे थरका पूर्व नायब सुब्बा राति 12:30 बजे पसे, मन्त्रीजीले बोलाउनु भयो, सचिवहरू राजस्व र अर्को सचिव, दुईटा सचिवहरू, बजेट महाशाखाका सहसचिव लगायत त्यहाँ सधैँ थिए। अब म राति प्लिज राति 12:30 बजे भइसक्यो, अब धेरै समय मलाई छैन, अब मेरो तर्फबाट विज्ञ उहाँहरू, उहाँले जे जे भन्नुहुन्छ दरेर त्यो परिवर्तन गर्नु भन्ने आदेश हुन्छ र त्यो कुरा सबै सिन सिनारी आएर हामीले भन्यौँ, यसको छानबिन गर संसदको, र ती फुटेजहरू लुकाउन सक्छन् मन्त्रीले, राजीनामा दिएर आउनु पर्यो, छानबिन गर। यो पहिला चाहिँ नि डलर लुकाएर एकजना अर्थमन्त्रीले विदेशी खातामा राखेको हामीले पत्ता लगाएर कृष्ण गोपालजीले सवाल उठाउनु भएको थियो। त्यतिखेर अर्थमन्त्रीले राजीनामा दिनु परेको थियो। शेरबहादुर नै प्रधानमन्त्री हुन्थ्यो। शेरबहादुरजी प्रधानमन्त्री हुँदा अहिलेको अर्थमन्त्रीले पनि त्यही काम गरिरहनु भएको छ, ठुलो ठुलो हेरेर बस्नु भएको छ।
होइन, रामशरण महतो अर्थमन्त्री हुँदाखेरि जुन घटना भएको थियो उहाँले राजीनामा दिनुभयो होइन।
यस्तो
अहिले आएर जनार्दन शर्माले पनि राजीनामा दिनुपर्छ भने तपाईँहरूको माग हो, तर प्रधानमन्त्री त म हुनुहुन्छ, प्रधानमन्त्रीले बचाइरहनु भएको छ अर्थमन्त्रीलाई।
हो बचाउनु भएको देखिन्छ अहिलेसम्म। त्यस कारण हामी प्रधानमन्त्री या अर्थमन्त्रीका व्यक्तिगत विरोधी होइनौँ, तर यो तपाईँलाई थाहा होला, उहिले तपाईँले चाणक्यले चिनिया यात्री आउँदाखेरि जुन साँझ परेपछि जुन बत्ती बाल्नु भएको थियो त्यो बत्ती निभाएर अर्को बत्ती बाल्नु भयो। मैले अहिलेसम्म सरकारी काम गरेको थिएँ, अब निजी काम गर्दा सरकारी तेलको प्रयोग गर्नुहुन्न भन्नुभयो। अहिले हामी कौटिल्यको अर्थशास्त्र पढेका हामीहरू र नेपालको अर्थतन्त्रलाई नैतिक मूल्य मान्यताका साथ हामी बसेका नेपालीहरू, एकजना बेलायती अर्थमन्त्रीले आफ्नो साथीले लबीमा चुरोट खाँदै गर्दा खानुहोस् चुरोट भने त्यति मात्रै भने हुन्, बजेट एकछिनपछि पेस गरे, चुरोटको मूल्य बढ्यो। यसले त पूर्व सङ्केत गरेको थियो भने उनले राजीनामा दिनु पर्यो। हामी वेस्टमिन्स्टर मोडल भन्छौँ, पार्लियामेन्ट्री डेमोक्रेसी भन्छौँ, काङ्ग्रेसजनहरू के गर्छन् कुन्नी, तर हामीले सिस्टम बचाउनु हो। हामी अर्थमन्त्रीका या प्रधानमन्त्रीका निजी विरोधी होइन, न निजी समर्थक हौँ न निजी विरोधी हौँ, हामी सिस्टमका पक्षधर हौँ। त्यसैले सिस्टम जोगाउनुपर्छ र यस्तो लापरवाही, बर्मलुट, राष्ट्रघाती काम, राजस्वमाथिको मनपरी, यो यस्तो देख्दा देख्दै पनि निजलाई नै उपस्थित गराएर संसदमा निजले नै जवाफ दिनेसम्मको तहमा लोक लज्जा नहुने। अब हुन त अर्का घर पसेर यस गठबन्धन त्यस्तो प्रकारको अर्का घर पसेर मेरो फलानु खै भनेर चाहिँ पुलिस यसो लिएर गरे कुटपिट गर्ने देश पऱ्यो यो। त्यस कारणले यस्ता अनैतिक कार्यहरू हुन्छन्, तर हामी यो अनैतिक कार्य हुन्, यो अनैतिक कार्यको फड्के किनाराको साँची नेकपा एमाले बस्दैन, भनेर हामी प्रश्न भन्न चाहन्छौँ र देशको अर्थतन्त्र लुट खसोटमा लान पाइँदैन भन्ने कुरा प्रश्न भन्न चाहन्छौँ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अर्थमन्त्री राजीनामा नदिएसम्म संसद चल्दैन। अब
संसदका नियमित प्रक्रिया आफ्ना ठाउँमा छन्, हामी चल्ने नचल्ने कुरा त उहाँहरूको हातमा कुरा हो। अर्थमन्त्रीसँग सम्बन्धित विषयमा हामी गम्भीरतापूर्वकै आफ्ना कुराहरू उठाउँछौँ, अरू सवालमा हाम्रो कुराहरू छँदैछन्।
होइन, अर्थमन्त्रीको भनाइ के छ भन्दाखेरि यो कपोकल्पित कुरा हो, असत्य कुरा हो, मेरो कुनै कमी कमजोरी भएको छैन, गल्ती भएको छैन मबाट।
होइन, उनी छानबिन गरौँ भनेको छौँ नि हामीले। सिसी फुटेज अहिले त हटाउन चाहनुहुन्छ होला, त्यो सिसी फुटेज राख्नु परेन, छानबिन गर्नु पऱ्यो नि। त्यति बेला को को गएको थिए अब उहाँले त त्यस कारणले उहाँले राजीनामा दिनुभएको छैन, त्यो त हटाउनु खोज्नु भएको छ। मान्छे लाएर उहाँले त त्यसरी राति पुवाल पारेर गएर त बजेटमा तलमाथि परेका दरहरू फेर्ने मान्छेले होइन, जुत्ताका, चाउचाउका, रडका होइन, अनि विद्युत गाडीका त्यो तमासा मचाउनेले सिसी फुटेज उहाँले चाहिँ हटाउनुहुन्न, उहाँले फेर्नुहुन्न, अनि उहाँले राखिरहनुहुन्छ। देशको राजस्व अवचलन भयो कि भएन? त्यस कारणले
होइन, सेनिटरी प्याडमा चाहिँ त्यत्रो ठुलो राजस्व लगाउने,
सेनिटरी प्याड त मैले बोलेको थिएँ त, मैले बोलेको थिएँ कसैका
सबभन्दा बढी त बहस गर्ने मान्छे मै छु सुरुदेखि नै।
होइन, संसदमै बोलेको थिएँ मैले, तपाईँ बहस गर्नुभयो होला, मैले संसदमै बोलेको
रिपोर्टर्स क्लबमा मैले त सुरुकै दिनबाट बहस गरेको हुँ, भोलिपल्टै बजेर आएको भोलिपल्टै।
थिएँ।
किन यस्तो हुन्छ हाम्रो देशमा?
यस्ता त्यसो भए यस्ता कुरा पुवाल पारेर बजेट ध्वस्त बनाएर, यो पनि बजेट हो, कुनै घरानियाका लागि जे जे भन्छ त्यो बनाइदिनु त भन्नु पठाबाट गरेको किन त्यहाँ सचिवहरू राख्नु पर्यो, मन्त्रालयको सिस्टम तहस नहस गरेर। उहिले मैले स्वास्थ्य मन्त्रालय छोडेपछि स्वास्थ्य सचिव प्रमुख विशेषज्ञले वास्ता नगरिकन तरुणहरू जम्मा गरेर 200-300 लिएर गुरिला काम गर्थे अरे स्वास्थ्य मन्त्रालयमा, अहिले अर्थ मन्त्रालय त्यस्तै
किन यस्तो भइरहेछ? अर्थमन्त्री किन विवादको घेरा पर्नुभयो? एमालेको चाहिँ दृष्टिकोण के छ त अब?
होइन। त्यो त एमालेकै अर्थमन्त्री भए पनि यस्ता कुरा चाहिँ छोटो हुँदैन र हामी सहँदैनौँ, एमाले हुँदै पनि सहँदैनौँ। तपाईँ थाहा पाउनुभयो नि त, हामीले यस्ता कुरालाई हामी कहीँ पनि छोडिदिँदैनौँ।
त्यसो पहिला छानबिन गर्नुपर्छ राजीनामा भन्दा पनि।
राजीनामा त उहाँ त्यो अनुहार लिएर आउनै हुँदैन त्यहाँ त अर्थमन्त्री भएर उहाँ आउनै हुँदैन संसद। यो कुरा त प्रष्ट उहाँले बुझ्नु पर्यो।
अर्थमन्त्रीको रूपमा जनार्दन शर्माको अब संसदमा प्रवेश हुँदैन।
सत्ता गठबन्धनले हिजो पनि आउनुभयो, उहाँलाई लोक लज्जा छैन, तर हामी चाहिँ यो हामीलाई नै लाज लागिरहेको
मलाई बताउनुहोस्, अहिलेको अवस्थामा अर्थमन्त्रीले बजेट माथि उठेको प्रश्नको जवाफ नदिने,
छ। त्यस्ताको के जवाब सुन्नुहुन्छ? त्यो डकैती सिधै भइरहेछ, अनुशासनहीन भइरहेछ। अब पूर्व अर्थमन्त्रीहरूले भनिसके यहाँभन्दा हात केही हुन्छ भनेर भनिसके, तपाईँले देख्नुभएको छ, सत्ता पक्षकैले पनि भनेको छ। त्यस कारण उहाँको जवाब सुन्नु पर्ने अब कुनै आधार छ? सुन्न लायक हुनुहुन्छ उहाँ?
तर उहाँलाई त प्रधानमन्त्रीको प्रचण्डको सबैको साथ छ नि त जनार्दन शर्मालाई।
अनि यस्तालाई साथ दिनेहरू के नेता होला नि? तपाईँ अब उहाँ लुम्बिनीको स्वास्थ्य राज्य मन्त्रीलाई ठाडे आदेश दिएर बुटवल झिकाउने नेताहरू छन् यो देशमा। अर्का घर गएर चाहिँ तोडफोड गरेर त्यो नेताहरूको नाम जसको लिनुभयो उहाँहरूको बारेमा मलाई भन्न नलगाउनुहोस्, उहाँहरू कति पानीमाथि ओभानो हुनुहुन्छ तपाईँले बुझ्नुभएकै छ नि।
होइन, नेताहरूले अब हाम्रो देशमा के के गरे जनताले जवाब दिनेछन्। जनताले त मलाई आगामी निर्वाचनमा छ नि के गर्ने कसो गर्ने भन्ने निर्णय गर्नेछन्। तपाईँहरूकै कारणले गर्दाखेरि जनताहरू वाक्कदिक्क भइसके।
कहिलेकाहीँ के हुन्छ भने जनमत टाइगरी गर्दाखेरि कहिलेकाहीँ सही ढङ्गले जनमत प्रकट गराउन नसक्ने अवस्था पनि आउन सक्छ। तर पनि हामीले सही कुरा सत्यसँग हामी लड्ने होइन, सत्यलाई अगाडि बढाउने हो। अब अरू दाउपेच र षड्यन्त्रसँग हामी निरन्तर ठाडो उभिएरै लड्छौँ।
त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब एमाले छ नि आफ्नो राजनीति परिवर्तन गरेको संसदमा संसदीय व्यवस्थालाई छ नि कमजोर बनाउने कि बलियो बनाउने?
हामीले कहिल्यै पनि संसदीय व्यवस्थालाई कमजोर हुन दिएनौँ। सत्ता पक्षले स्वयं कतिपय बेला सभामुखजीले कमजोर बनाउनु भयो, किनभने हाम्रो संसदीय व्यवस्थामा दलले दलको अनुशासन उल्लङ्घन गरेकालाई कारवाही गरेकै इतिहास छ। हामीले कारवाही गरेकाहरूलाई किन कार्यान्वयन गर्नु भएन भन्ने कुराको आधारमा हामीले संसदमा हाम्रो आवाज उठाएको थियौँ, हामीलाई बाध्य पारेर ओइल गर्न पठाइयो र यसले संसद लामो समयसम्म सहज रूपमा चलेन। तर आफ्ना काम उहाँहरूले केही गर्नु छोड्नु भएन। त्यो चाहिँ खरायो दगुरेर गएर यिनैमा यो अर्थमन्त्रीले बजेट पेस गरे होइन। त्यस कारण उहाँले नैतिक मूल्य मान्यता होइन, संसदीय मूल्य मान्यता होइन, उहाँले राख्नु भएन। तर हामी जिम्मेवार पार्टी भएको र आफैले जिम्मेवारीपूर्वक संसदीय लोकतन्त्रलाई बलियो बनाउनु पर्छ भनेर हामी लागेको हुनाले हामी यसका मूल्य मान्यता र मर्मबारे हामी वाकिफ छौँ।
अब तपाईँहरूले छ नि अमेरिका नेपालको प्रधानमन्त्रीको जुन भ्रमण हुँदैछ नि त्यसबारेमा चाहिँ के छ तपाईँहरूको दृष्टिकोण?
बाफ्रे, यो त गम्भीर कुरा हो। यो तपाईँ उहाँको भ्रमण हुनु राम्रो कुरा हो, घुम्नुहोस्। तर उहाँले जे कुरा गर्नुभएको छ त्यहाँ त्यो सैनिक एउटा समझदारी भनेर जे कुरामा साइन हुँदैछ, यी गम्भीर प्रकारका कुराहरू आइरहेका छन्। यसले गम्भीर आपत्ति जनाइरहेको छ। हामीले देखेका छौँ यस्ता कुरा हामीले कल्पना पनि गर्न नसकेको कुरा अहिले यहाँ उहाँहरूले आपत्तिजनक कुरा उठाउनु भएको छ। सहकारीको कुरा, नेपालका सेनाका खबरहरू प्रयोग गर्न दिने कुरा, यो त एकदम गम्भीर आपत्तिका कुरा छन्। हामी यसलाई धेरै गम्भीरतापूर्वक हेरिरहेका छौँ। नेपाल अब के अन्तर्राष्ट्रिय सैनिक गठबन्धनमा जान खोजेको हो, असंलग्न परराष्ट्र नीतिबाट डेभिएटेड हुन खोजेको हो? हामी हाम्रो देशको भूभागबाट हाम्रा छिमेकी, दुई छिमेकीका अहित हुने कुरा वा उनीहरूको राष्ट्रिय स्वार्थलाई अहित हुने कुरा प्रयोग गर्न दिन खोजेका हौँ। यो कुरा गम्भीर रूपमा उठेको छ र हामी यसलाई सामान्य ढङ्गले लिएका छैनौँ। हामी एकदमै गम्भीरतापूर्वक यसलाई लिइरहेका छौँ र यस्ता कुरासँग हामी सामान्य ढङ्गले हेरेका छैनौँ भन्ने कुरा बुझ्दा हुन्छ।
एसपिपी सम्झौता तपाईँहरू अमेरिकासँग जुन किसिमको छ नि अहिले सैन्य गठबन्धनको कुरा गर्दाखेरि, सैन्य समझदारीको कुरा गर्दाखेरि यसमा एमाले चाहिँ अब रोक्न सक्छ?
रोक्नु यो संसदमा उहाँहरूले परराष्ट्र मन्त्री बोल्नुभयो, जुन हल्का टिप्पणी गर्नुभयो, यो त यति धेरै गम्भीर कुरा हो कि उहाँले ठान्नुभएको छ उहाँको ससुराली कहाँ हो भन्नेसँग मतलब छैन हामीलाई। हाम्रो मतलब के छ भने हाम्रो देश कहाँ जाँदैछ भन्ने कहाँ मतलब छ भन्नुभयो न। त्यस कारणले हामी त्यस्ता हल्का जवाफसँग हामी सन्तुष्ट पनि छैनौँ। हामीले सुन्यौँ, हामीले बुझ्दैछौँ, युक्रेन सगरमाथामा रसियनहरूले हाले भनेर सुन्दैछौँ। यस्तो हो भने हामी कहाँ पुग्दैछौँ? अब हामीले चाहिँ युक्रेनभन्दा गम्भीर खतरनाक मोडमा, संवेदनशील मोडमा हाम्रो भू राजनीतिको अवस्थालाई नबुझिकन हाम्रो देशको विदेश नीति सञ्चालन गर्नेहरूले यसो गर्न खोज्दैछन्। हामी यो कुरा गम्भीरतापूर्वक लिएका छौँ हामीले। ऋषिजी,
Thank you so much Khagraj अधिकारीजी, समय दिनुभयो नेपाली भाषालाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो महत्त्वपूर्ण मौका दिनुभयो, धन्यवाद। महत्त्वपूर्ण मौका दिनुभयो, धन्यवाद। महत्त्वपूर्ण।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली